हेलो एभ्रिवान, म आज तपाईहरुलाई थोरै यो कालीगण्डकी ड्यामको अलिकति दर्शन गराउन गइरहेको छु। मेरो पछाडि देखिएको ठाउँमा त्यहाँनिर देखिएको छ कालीगण्डकी ड्याम, त्यहाँनिर छ। त्यो ड्यामबाट उताबाट आइरहेछ, उताबाट आएको छ, त्यहाँनिर पानी रोकियो। त्यस पछाडि यो ड्याम भरिँदै भरिँदै आएर त्यो यतापट्टिको पाटो भनेको जहाँ म यो जुन झोलुङ्गे पुल माथि छु, यो भनेको चाहिँ आँधी खोला माथिको चाहिँ झोलुङ्गे पुल हो। र यो झोलुङ्गे पुलको पनि केही माथिसम्म चाहिँ यो ड्यामको पानी भरिएर गएको छ हैन। र यसले चाहिँ कस्तो वाइ आकारमा भनौँ न, यु आकारमा यो ड्याम हैन, यो पानी भरिँदो रहेछ। भनेको यो कस्तो एउटा चाहिँ पहिलाको यो जस इन्जिनियरले यो जलाशय त बनाउन एक नम्बरमा त्यसै रोजेको रहेनछ क्या। यो चाहिँ खास किन रोजेको रहेछ भनेदेखि चाहिँ यो यस्तो स्थानमा रहेछ कि जसले गर्दा एक ठाउँमा थुन्दाखेरि दुईवटा नदीको पानी एकै ठाउँमा चाहिँ जम्मा हुने र अनि धेरै पानी चाहिँ जम्मा हुने खालको रहेछ। यो चाहिँ मलाई राम्रो लाग्यो है। सी you in comment है साथीहरू, यसो सब्सक्राइब पनि हानौँ न हो कहिले ए।